ल आजको यात्रा हाम्रो सुरु भयो। हामी चाहिँ अब स्याङ्जा रामकोटतिर। ल है, रमाइलो रहेछ, रमाइलो स्याङ्जामा। ल है हाम्रो ग्रुप। हामी एकदम एकदम थाकिरहेका छौँ किनकि समय एकदम छोटो भइसकेको छ। हामी पुग्नु पर्ने माथि डाँडामा रामखोला भन्ने के अरे के डाँडा अरे ए रामकोट भन्ने ठाउँमा हो। त्यसो हुँदा हामी एकदम खेरमले खेरमले गरेका छौँ। इसो खै धेरै खेरेकले हो बाइक धेरै खेरेकले। कुन गाउँ कुन ठाउँ के होला ठेगाना, सपना सपना उसैको सपना। ओ ओ ओ ओ ओ ल हेर्नुहोस् त भाइरल ठाउँमा भाइरल मान्छेहरू, आमामा के साह्रो हो। भालु पहाड भूमि। मोबाइल तेर्स्याउँदा तेर्स्याउँदा हात दुख्यो यार, राति भात खान नि सकिन्न क्या हो यार। ओ यहाँबाट होइसक्यो है जाने बाटो जहाँसम्म यहाँबाट हो कि के हो? कुबिन्दे कुबिन्दे आयो के हो यहाँबाट हो कि अझै उता हो है? यहीँबाट ठिक छ, केही छैन। ल बल्ल अब सबैजना ऊ चिया खाएको भइसक्यो के अरे, अब टल्किया चिया खाएको त्यसै चिनिन्छ।
बल्ल आइयो, बल्ल आयो, ल ओके। चिया त खाएकै हो है, तातै चिया हो है। उहाँले
तातै रहेछ क्या,
चिया खाने बानी रहेछ उहाँको, चिया नखाइ त नजाने यहाँबाट भन्नुभयो क्या।
हैछ हैछ। हिँड्दा चाहिँ गर्मीले तातो भएको थियो, अहिले जाडो हुन थाल्यो। जाम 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 अगाडि हिँड्नुहोस् हिँड्नुहोस् ल ल ल ल। माइला होमस्टे, जेठो होमस्टे, नयाँ नयाँ छ सपना, नयाँ छ ठेगाना। कुन ठाउँ हो यो भन्दा नेहा किराना स्टोर एन्ड खाजा घर तपाईँको यो हार्दिक रामकोट हार्दिक यहीँ हो र? अच्छा यहीँ हो र?
यहीँ आइसक्यो।
ए ल, म त मासतिरै होला भनेको त। आहा कति सुन्दर है। वहाँ त गर्मी थियो, यहाँ त जाडोले। ल हेर्नुहोस् त, चिसो मौसम, चिसो, कति राम्रो छ। स्वागतम। यहाँ मध्येमा अन्तिम आजको उपस्थिति अन्तिम मित्र भन्न खोजेको हो।
कारणले उहाँ अबेला भएको हुनुहुन्छ।
ल
नमस्ते नमस्ते, ल स्वागत छ है हजुरलाई। ल
जानु जानु
हो नि, हो नि।
छेरू जानु।
आउनुहोस्, नशर्माउनुहोस्।
हाम्रो भाइ बिहा गरेको छैन, शर्माउँछन् क्या।
हो, फुपूसँग शर्माउनु भएन नि।
फुपूको घर आएर शरम मानेर हुन्छ।
फुपूको घर आएर शरम मान्न लाग्छ।
फुपू दिदीलाई केटी खोजिदिनुहोस् भन्ने हो।
हो, एकदम राम्रो कुरा हो।
हाले हाले सेरु दाइ हाले, अजय दाइ, यसको अजय दाइ।
आइसक्नु भएको
ल हामी आफै आफै जाने अब।
अब तिमी जहाँ म युज गर्छु। उता आउँछ, तिमी जाऊ जाऊ।
देखिन्छ कि नै कस्तो छ? ए ल है, ए तेरो मोबाइल त बवाल रहेछ त बा।
म चाहिँ जस्तो हिरो होला नि।
हो नि, हाम्रो फुपू दिदी नै बब्बाल हुनुहुन्छ। अनि ल धन्यवाद। ल।
एउटा फोटो बरु हामी सबैको खिचिदिनु न।
म अब भिडियो
म त यो झोला नै छोडेन।
होइन कि मोबाइल दिने कि?
तपाईँ आउनु दादा।
हेर्नुहोस् त कति किलो होला यो। ओहो ल, फाइनली हाम्रो साथीभाइहरू हामी चाहिँ अब खाजा भन्दा नि अब के भन्छ भोजनतिर।
बियर ठुलो भएदेखि चारवटा गर्नु ल।
ल यो के हो, गोर्खा स्मारक। कुकुरहरूलाई त कति थाहा रहेछ कति यहाँको बारेमा। ल हेर्नुहोस्, हामीभन्दा पहिला यहाँबाट छिर्ने यहाँबाट जाने भनेर ल कुकुरहरू स्वाट्की स्वाट ल यहाँ घुमाउने यो कुकुर ल्याइछ कि ल हेर्नु न। ल ल हेर्नुहोस्, बल्ल यहाँ आएछ भने जस्तो पनि रहेछ। वाउ, तर आउन चाहिँ पर्छ यहाँ घुम्नलाई, जे भयो नि ल्याएको छु। यो पार्क कस्तो राम्रो देखिने यार, यो भ्यू है कस्तो दामी रहेछ क्या हेर्नु न। त्यसो भए त्यो लाएर स्कुटी चलाउन ठिक छैन, बाइक मात्रै। ए अब त हिजो पो अबेला हुन्छ भनेर आत्तिएको त। ल हजुर पनि यस ठाउँमा घुम्न आउनु होला है, राम्रो रहेछ। ल सिरान घर।
ल अब हामी
तर पहिला पहिलाका बुढाहरूले चाहिँ कति जानेर राखेका हुन्छन् है नामहरू, सबैभन्दा माथि भएको घर भएको कारणले सिरान घर
यही गेटको थोरै साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले सिरान घर भनेर यस्तो दामी। यो होमस्टे कि के हो थाहा पनि सकिनँ है।
मन्दिर। होमस्टे नै होला।
लेखिएको छ भने चाहिँ जहाँसम्म होमस्टे नै हुनुपर्छ।
ल मन्दिरतर्फ लागि अब हामी। तलबाट हेर्दा भन्दा पनि अझै वाउ रहेछ के यो मन्दिर। ओहो यार, यहाँबाट चाहिँ पुरै देखिन्छ होला कि। ओ अझै पनि यहाँ बनावट कामहरू हुँदै रहेछ, अझै व्यवस्थित हुँदै रहेछ, अझै राम्रो हुँदै रहेछ, अझै राम्रो हुनेवाला रहेछ। ल हेर्नुहोस् त, क्या बबाल, क्या क्या वाह वाह भन्ने। ल हेर्नुहोस् त, ओ यहाँबाट ठ्याक्क तपाईँको ओ my God, यहाँबाट बल्ल पुरै देखिँदो रहेछ। ल यो ठाउँमा चाहिँ हजुरहरू पनि आएर एकपल्ट अवलोकन चाहिँ गरिदिनु है।